ऋण मिना किन हुँदैन? हामी सबैले चाह्यौँ भने यो 2 दिनमा मिना हुन्छ। तर किन भइरहेको छैन यो वातावरण थाहा छ तपाईँलाई? हामी घर घर गाउँ गाउँमा एक एकवटा पार्टी बनेर बसेका छौँ, गाउँ टोल सबैतिर। कोही माओवादी भनेका छन् उता, कोही काङ्ग्रेस, कोही राप्रपा, कोही एमाले, कोही माओवादी, कोही खाओवादी, कोही झालेवादी। यसरी हामी सक्यौँ। एकले अर्कालाई गयो भने त्यो फलानु पार्टी भनिदिने, एकले अर्कामा गयो भने चिलानो पार्टी गयो होला। महिला दिदीबहिनीहरूमा त्यो समस्या छैन होला। बुढाहरू कोही कोही यसो देख्नुहुन्छ होला नि, हाम्रा बाबुबाजे नि गर्छन्, जाँड खाएर भट्टी पसलमा तँ एमाले र काङ्ग्रेस भनेर लडेर बसेका छन्। घरमा आमा दिदीबहिनीको बिचल्ली छ, छ कि छैन?
आधी लडिदियो बिचल्ने भयो।
सुन्नुहोस्, अब यसरी हामी जुट्न सकेका। छोराहरू चाहिँ नेताहरूका डन अगाडि पछाडि कुद्नेहरू छन्, अनि बुढा रक्सी खाएर एमाले र काङ्ग्रेस भनेर बस्दो रहेछ। आमाहरू अफिसमा आउनुहुन्छ, कार्यालयमा धुरु धुरु रुनुहुन्छ। अनि बिचरा बुढी आमालाई चाहिँ के भन्दा रहेछन् घरमा, ए त्यो विजयले बोलाएको आन्दोलनमा नजाई दुर्गा प्रसाईको आन्दोलनमा जानु हुँदैन, हाम्रो त इज्जत जान्छ रे। इज्जत जाने मान्छे घरमै बस्छन्। मैले दुई चारजनालाई यसै भनेको छ, हतोत्साहित हुनु पर्दैन। आज हेर्नुहोस्, आज तपाईँहरू एक ठाउँ रहने वातावरण त कमसेकम बनाएको छ, छ कि छैन? मैले सबैको अवस्था हेरेको छु कि तपाईँहरू मात्र होइन, म कटारीका विकट विकट गाउँमा गएको छु, म पश्चिमका विकट गाउँहरूमा पुगेको छु, म पूर्वका धेरैवटा जिल्लामा कुदेको छु, काठमाडौँ कुदेको छु। हिजो स्थिति के थियो भन्नुहुन्छ भने, ए लघुवित्त आएपछि भाग भाग मान्छेको चल्न, पल्लो घरमा किस्ता छ कि लिएन 200 भन्न, तेरो कुखुरा बेचेको पैसाले, खसी बेचेको पैसाले, कसको लागि भन्दाखेरि किस्ता तिर्न। आज तपाईँहरू साँच्चै छातीमा हात राखेर भन्नुहोस् त, त्यो वातावरण छ कि छैन? छैन नि, होइन? अब फेरि हामीलाई गाली गर्छन्। यहाँ दुई चारजना यसो जिल्ला प्रशासनमा जाँदा रहेछन्। म सिन्धुली नै अहिले लगातार धाइरहेको छु, अस्ति कटारीमा उदयपुर पनि धाएँ। केही मान्छे जिल्ला प्रशासन के भन्न जाँदा रहेछन्, यो विजय थापाले गाउँ सबै बिगाऱ्यो, सबै महिलाले आरामले किस्ता तिर्थे, अहिले यसले आएर सबलाई उचालेर किस्ता पनि तिर्न दिँदैन, यसलाई लगेर थुन्नुपर्छ भन्दा रहेछन्। सुन्नुहोस् है, हामीले के भनेका छौँ? हामीले आत्महत्या नगर, घर गाउँ छोडेर नभाग। आज तपाईँहरूले जिताएको कोही पनि नेता भन्नुहोस् न, वडा अध्यक्षदेखि लिएर सदस्य, मेयर, तपाईँ मन्त्री, संसद, कसैले पनि ए म छु है, आत्महत्या नगर है तिमीहरू, घर गाउँ छोडेर नभाग है, म छु नि भनेर कसैले भनेको थाहा छ तपाईँहरूलाई? कुनै पार्टीले भनेको छैन भन्नुहोस् न, कसैले छन्?
उनीहरू उनीहरू
हो,
मरिमेटी हो नि त।
तपाईँहरूले यो विकल्प सोच्नुपर्छ। हरेकका विकल्प तपाईँहरूले सोच्नुपर्छ। विकल्प तपाईँहरू नै हो। ऋण मिना कसैको बाउले गरिदिने होइन, ऋण मिना हामीले गराउने हो। तपाईँहरूलाई लाग्ला यो आन्दोलन तुइएला जाला, मैले भने मान्छे आज सामाजिक सञ्जालदेखि लिएर मोबाइल टिभीमा दुर्गा प्रसाईलाई फलाकेर गाली गरेर बसेका छन्। सुन्नु न, दुर्गा प्रसाई जतिको काम गरिदिँदा भयो नि, यिनीहरूले गरिदिँदा हुँदैन।
दुर्गा प्रसाई त्यत्रो ऋण
आज दुर्गा प्रसाईलाई माफिया भन्ने तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, तिमीहरू आत्महत्या नगर है, म छु, तिमीहरू घर गाउँ छोडेर नभाग, म छु, म लड्छु भन्ने दुर्गा प्रसाई भन्दा बाहेक अरू कोही देख्नु भएको छ? आज उसैलाई गाली गरेर बसेका छन् यिनीहरू। अहिले जिल्ला प्रशासनले सिडिओले पनि विजयलाई पक्रिन्छु, प्रहरीले म विजयलाई पक्रिन्छु भन्नु पर्दैन। पक्राउ पर्ने दिन म आफै आएर भन्छु मलाई पक्री, तैँले पक्रिने बेला भयो भनेर। अहिले मलाई खोजिरहन आवश्यक छैन। किन भन्नुहुन्छ? त्यो समय आउँछ, आएपछि खोजौँ न। विजयलाई ऋण नतिर, मैले कसैलाई पनि ऋण नतिर भन्न भनेको छ? छैन नि। छँदै छैन भने के गर्छन्? घाँटी थिचेर मार्ने? भन्नु न, किडनी बेचेर मारिदिने मान्छेलाई?
त्यही त गर्न खोजेको। के अरे मरेर मृत्यु दर्ता गरेर लिएर आइज भनेका छन्।
अब सुन्नुहोस्, हो यो स्थिति छ। एउटै कुरा बुझ्नुहोस्, यो महाअभियानले, दुर्गा प्रसाईले नेतृत्व गरेको महाअभियानले साँच्चै भुइँ मान्छेहरूको मुटु पक्रिन सफल भएको छ। आज मैले तपाईँलाई फेरि दोहोऱ्याएरै भन्नुपर्छ, आत्महत्या नगर, घर गाउँ छोडेर नभाग, म छु भन्ने मान्छे तपाईँको टोल छर छिमेकी देशमा कोही नेता र पार्टी छैन भने मलाई भनिदिनुहोस्।
मेरो
मान्छेले गाली गरेर हुँदैन। अर्को कुरा सुन्नुहोस्, अब भोलि के होला भन्नुहुन्छ, तपाईँहरूलाई भोलि लाग्दो होला नि त, यो महाअभियान यसरी जुटेर ठाउँ नपाए के होला। म तपाईँलाई एउटा कुरा के भन्छु भने, मेरो एउटा उर्वर समय हो नि, मैले केही गर्ने समय हो नि, म राम्रो पढेको पनि छु, बुझ्नु भएन? म सम्पत्तिले हरिबिजोग लन्ठङ भएर हिँडेको मान्छे पनि होइन, बुझ्नुभयो? मैले एउटा महत्त्वपूर्ण जीवनको महत्त्वपूर्ण समय तपाईँहरूको पीडा देखेर तपाईँहरूको पीडासँग म पोख्न, तपाईँहरूको पीडा सँगै बाँडौँ भनेर कुदेको छु, बुझ्नुभयो? मलाई त्यहाँभन्दा ठुलो भोलि मैले एउटै कुरा भने, हामीले एउटै कुरा भनेको छौँ, लघुबित्तको 20 लाख मुनिको ऋण मिना गर, सबैले 20 लाख रुपियाँ चलाएको छैन। मैले भने यी समाजको हाँस्छन् पनि, टोल छरछिमेकमा अरू पनि व्यापार व्यवसाय छैन, दुधलीको नि स्थिति मलाई थाहा छ, अधिकांश घर लिलामीमा जाने अवस्थामा छन्।
अनि यहाँ मान्छे नेता दुर्गा प्रसाद ल्याएर हामीलाई गाली गरेर बस्छन्। यी धेरैवटा गाउँ नहेऱ्यो भने कतिका लघुवित्तले घरमा टेन्सन छ, बोल्न सक्ने स्थिति छैन। सहकारीले ठगेका छन्, बोल्न सक्ने स्थिति छैन। मिटर ब्याजीले हाल बेहाल बनाइदिएको छ, स्थिति छैन। तर के हो, हामीसँग आउन के हुन्छ, मान्छेलाई लाज हुन्छ। लाज लाग्नेलाई लाग्ने दिनुहोस्। तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो महाअभियानमा लागेर तपाईँहरूले दुःख पाउनुहुन्न। एउटै कुरा भने लघुवित्तको एउटा पनि कर्मचारी आएर धम्क्याउँछ भने को त्यो के जनानी भन्नु भएन। एउटा भन्दै थियो अरे खसी काटेर 50-60 जना गुन्डा लगाएर लखेट्नुपर्छ भनेर भन्थ्यो अरे।
गोजीमा पैसा हालेर पनि ल्याएर तिर्दिनुपर्छ भन्ने मान्छे छन् त्यही।
एउटा कुरा के बुझ्नुहोस्, मैले मेरो जीवन, मेरो नाम विजय थापा, मैले 5 वर्ष बढी चाहिँ जेल जीवन बिताएँ होला। यस्ता कति गुन्डा देखेँ, कति हिरो देखिसकेको छु मैले मेरो जीवनमा। मैले धेरैजना तह पनि लगाएको छु, पाठ पनि पढाएको छु। मैले यो सबै नचिना कोही छैनन्, मैले देखिसकेको छु अनुभव। गुन्डा लाएर तह लाउने नलाउने छोडिदिनुहोस्। एउटै कुरा तपाईँहरू प्रश्न के बुझ्नु भने लघुवित्तले एउटाको घर घेर्न आउँदाखेरि तपाईँ चुप लगाएर बस्नु भएन कोही पनि है। एक कल पुगिसकेपछि तपाईँहरू कुद्ने, फलाना घर घेर्न आएर भनेपछि तपाईँहरू जाने, घेर्न नदिने। घर नघेर, जबरजस्ती नगर, आत्महत्या गर्ने पनि घरबाट भाग्ने पनि स्थिति बनाउनु भएन। बचतकर्ताहरूले, अब तपाईँहरूले बचतकर्ता को को दिदीबहिनीहरू भन्दै हुनुहुन्छ, बचतकर्ताले के गर्ने, हाम्रो बचत फिर्ता दे भनेर न्यायिक समितिमा उजुरी हाल्ने, त्यहाँ आएर उनीहरूलाई बचत फिर्ता दिन मान्दैन त्यही समातेर कुट्ने हो। लघुबित्तको ऋण बिना हुँदैन, भोलि ब्याज होला कालो सूचीमा राख्छु भनेर यिनीहरू अहिले पत्र जारी गरिरहेका छन्। एउटा कुरा भने तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूका घर जग्गा लिलामी हुन दिने छैनौँ, तपाईँहरूले साथ दिनुहुन्छ नि। तपाईँहरूका घर जग्गा लिलामी भएर ती घर जग्गा जसले खरिद गर्न आउँछ त्यसका खुट्टा भाँचौँ न, कसले लिलामी गर्छ? सुन्नु, शोषकी सामन्तीका घाँटी यत्तिकै काटिँदैनन्, बुझ्नुभयो? जब मान्छे अन्यायमा पर्छ, अत्याचारमा पर्छ, जब मान्छेको बाँच्ने ठाउँ हुँदैन, मान्छे घाँटी काट्न तयार हुन्छ। जनतालाई विद्रोह, मान्छेलाई, जनताले तपाईँ हामी जस्तो मान्छेलाई विद्रोहसँग डराउनु पर्दैन के। विद्रोह त जनताको नैसर्गिक अधिकार हो। जब उसले न्याय पाउँदैन, जब अन्यायबाट प्रताडित हुन्छ, उसले समाजमा टाउको पनि लुकाउने ठाउँ पाउँदैन भने त्यो जनताले विद्रोह गर्छ, त्यो मान्छेले विद्रोह गर्ने नै हो। त भोलि के होला नभन्नुहोस्। मैले भने मेरो यो उर्वर समय यसरी खर्च गरेको छु भने म त्यत्तिकै बौलाएर कुदेको छुइनँ। म तपाईँहरूलाई बेला बेला भन्ने गरेको छु, हामीले बौलाउनै पर्छ, मर्नुभन्दा बौलाउनु निको, हामीले बौलाउने नै हो। हामी बौलाउन पछाडि नहटौँ। भोलि ब्ल्याक लिस्टमा कसैको कालो सूचीमा निकालेर हाम्रा छोराछोरी चाहिँ स्कुल जान नपाउने, यिनीहरूका छोराछोरी बोर्डिङ पढुन् त, ल पढुन् त तिनीहरूले। अनि त्यसले यहाँ सहकारी ब्याङ्क चलाएर, यहाँ लघुवित्त चलाएर फेरि हामीलाई लुट्नु पर्दो होला नि त। यसका कारणले डराएर लखाटिन्छ, केही फरक पर्दैन। तपाईँहरू चिन्ता नगर्नुहोस्, कसरी डर्छ डर्छ, डराउन साथमा त दिनुहोस् न। एक दिनमा लघुवित्तहरू उठ्छन् यहाँबाट। तपाईँहरूलाई सताएर डराएर बस्नुपर्ने स्थिति बन्दैन, तर तपाईँहरू एकजुट हुनु पर्यो, एकले अर्कालाई तपाईँहरूले काँध थाम्नु पर्यो। मैले भने म धेरैवटा कुरा बाहिर खोल्नु मिल्दैन। यदि यिनीहरूले ब्ल्याक लिस्टमा निकालेर तपाईँहरूका छोराछोरीलाई स्कुल जान बन्देज लगाउँछन्, काम गर्न बन्देज लगाउँछन्, मान्छेलाई उठीबास लगाउँछन् भने 40 लाख महिलाहरूलाई ब्ल्याक लिस्टमा लाग्नुपर्छ यिनीहरूले। 10 लाख महिलाले मात्र विद्रोह गर्दै भने यिनीहरूको टाउको लुकाउने ठाउँ कहीँ हुँदैन। मैले भने विद्रोह जनताको अधिकारको कुरा हो, जनताले त्यो अधिकारको प्रयोग गर्छन्। यी दुई चारवटा लघुवित्तले यो जीवन विकासले थर्कायो भनेर, छिमेकीले थर्कायो भनेर, फरवार्डले टेन्सन नलिनुहोस् न। तपाईँहरूलाई घरमा बस्ने वातावरण दिएन, उनीहरूले कानुनी लडाइँ लड्न सक्छन्, जाओस् न, प्रहरी प्रशासन जाउन्, अदालत जाउन्, मेयर बाटोमा जाउन्, हजुर हाम्रो पैसा उठेन भनेर भन्न पाउँछन्। तर घरमा आएर जबरजस्ती पस्ने, पैसा ले भन्ने दे भन्ने, कतिको दिने? पाठो किन्न लिएको पैसा, हात्ती किन्ने पैसा बुझाउँदा पनि कहिले लिन नसकिने। सरकार भन्छ साउभन्दा बढी ब्याज लिन पाउँदैन, अनि यिनीहरूको ब्याज कहिले ब्याजै मात्र जाने, साउ कहिले नघट्ने। लाख रुपियाँ लिएको छ, 10,000 रुपियाँ काटिदिएको छ, बिमा भनेको छ अर्कै काटिदिएको छ। कसले बिमा पाउनुभयो तपाईँहरूले? पाउनुभयो लघुवित्तको? पाउनु भएको छ? 15 वर्षको बिमा के हो? यिनीहरू सरकारी जागिर खोले हुन्। तपाईँहरूलाई डराउनु पर्दैन। म तपाईँहरूलाई एउटै कुरा के भन्छु भने तपाईँहरूले डराउनु पर्ने, तर्सिनु पर्ने कारणै केही छैन।
14 वर्ष जति भइसक्यो हामीले तिरेको तिरे गर्दैन, अझै सिद्धिराखेको छ।
एउटा काम के गर्नुहोस् भने सुन्नु, तपाईँहरूले के गर्ने भने एउटाको घरमा कुनै पनि लघुवित्त आएर ताला लाउँछु म मार्छु भन्छ भने ज्यान्नु समातेर हान्ने, नडराउनु।
पहिले त्यसो भनौँ,
तपाईँहरूलाई एक मिनट पनि भित्र पर्न दिइँदैन, म जिम्मा लिन्छु त्यो घटनाको, बुझ्नु भएन? एउटाको घर गएर कुनै महिलालाई आएर दुःख दिन्छ भने, कसैको घरमा श्रीमान छैनन्, कसैका घरमा केही खानेकुरा छैन, हो लघुवित्त एउटा सहज कुन बेला थियो भने मान्छेसँग तिर्ने के अरे धितो राख्ने थिएन, हिजो दिएका थिए। आज 8वटा 10वटा संस्था भइसकेपछि तिनीहरूले एउटा धन्दै चलायो लुट्ने हामीलाई। हामी यिनीहरूको सधैँ दास भएर बस्न सक्दैनौँ। तपाईँहरूले एउटा ठुलो विद्रोहको तयारी गर्नु छ।
तपाईँहरू आज निसासेर तपाईँ दिदी किन गालामा हात लाउनु भयो, टेन्सन नलिनु, हार्नु पर्दैन। यो लडाइँ हामीले आधी उधी जितिसकेका छौँ। के भन्नुहुन्छ? हिजो एकजना बोल्ने थिएनन्, खाएको ऋण तिर्नु पर्दैन भन्न भन्थे। आज 77 जिल्लामा हेर्नुहोस् लघुवित्त पीडितहरू सङ्गठित बन्दैछन्। भाग्छन् कहाँ? हिजो मिटर ब्याजीका कुराहरू आउँथे, मिटर ब्याजी खाएपछि तिर्नु पर्दैन, आज मिटर ब्याजीको कानुन बन्यो।
कानुन बन्यो।
लघुवित्तको ऋण बिना कुन टाउको दुखाइको विषय हो? केही होइन। यिनीहरूले लुट्दा भयो, भ्रष्टाचार विकास बजेटहरू कत्रा कत्रा खाए यिनीहरूले। जनताले खान नपाउँदा 20-50 हजारका खाए, भात तरकारी दाल भात खाए सक्यो। त्यसका हिसाब खोज्छन् भने आउनु न हामीसँग। अब हामी पनि हिसाब खोज्न सुरु गर्छौँ। तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरूले तर्सिनु पर्दैन। तपाईँहरूलाई एउटै कुरा म दोहोऱ्याएर भन्छु, तपाईँहरूलाई एउटालाई परो रे भनेपछि अर्को मुन्टो लुकाएर फलानालाई परो होइन, एउटालाई परो भनेपछि सबै खनिएर जाने। अब एउटै आइडिया लगाउने तपाईँहरूले, कसैको घरमा पनि लघुवित्त छेउमा परेछ भने अब तपाईँहरूले सदस्य बनाउने, एउटा घरमा आयो रे भनेपछि सबैजना खनिहाल्ने। लु छोएर देखा त, तपाईँहरूलाई छोएर देखाएछ भने त्यस पछाडि त्यसले सोचिहाल्छ, त्यसा कार्यालय यहाँ रहँदैन। मैले भने त सबैले लेखेर राखिँदा हुन्छ, त्यसा कार्यालय यहाँ रहँदैनन्, उठ्छन्, डर्छन्, भाग्नै पर्ने स्थिति बन्छ। तपाईँहरूले अत्तालिनु पर्दैन यसको लागि है। अब अर्को कुरा,
हामीले तिर्यौँ, फलानालाई तिरेनन् भनेर काखै मचाउनु कति छन् के भन्दै जाउँ न।
अब सुन्नु न, अब यो अहिले के छ भन्नुहुन्छ भने असार मसान्तको समय, मसान्तमा पैसा दे भनेर भनेको छ, मान्छेलाई टर्चर दिएको छ, 27-28 दिनमा कुखुराको चल्लो त बढ्दैन, कहाँबाट दिन्छन् पैसा? के गर्नुपर्छ? कि चोर्न जानु पर्यो कि लुट्न जानु पर्यो? हामी चोर्न पनि जाने होइन, हामी लुट्न पनि जाने होइन, हामी घर गाउँ पनि छोड्दैनौँ। उही घरबाट भागेका छन् भने उहाँहरूलाई त आइज भन्न भन्नु, त्यसका घरमा बस्न दिएन भने हामी आउँछौँ नि त, कसरी बस्न दिँदो रहन्छ? कार्यालय खोलेका छन्, मजाले कार्यालयमा आउँछन्, घरमा गाउँ खन्ने हिसाब गर्ने काम हामी गर्छौँ। म तपाईँहरूलाई दोहोऱ्याएर तेरेर एउटा कुरा के भन्छु भने प्रत्येक साथीभाइहरूलाई अभियानमा जोडौँ, प्रत्येक साथीभाइहरूलाई अभियानमा जोडौँ। एउटाले पर्दा अर्को चुप्लाएर बस्ने काम नगरौँ। नगरपालिकालाई आज ज्ञापन पत्र बुझाइएको छ, आज यहाँ मात्र होइन 77 जिल्लामा आन्दोलन चलिरहेछ, आज काठमाडौँमा आमरण अनसन पनि चलिरहेछ। जोसुकै हुन्, जुन पार्टीका हुन्, हामीलाई त्योसँग सरोकार भएन। जुनसुकै पार्टीका हुन् हामी त्यसलाई टाउकोमा बोक्न तयार छौँ। तर लघुवित्त सहकारी होइन, यी ब्याङ्किङ संस्थाहरूलाई चाहिँ राष्ट्रियकरण गर्नु पर्यो, लघुवित्तको 20 लाख मुनिको ऋण मिना गराउनु पर्यो, गरिबहरूलाई घरमा बस्ने वातावरण दिनु पर्यो। जसले यो बोल्छ त्यो पार्टीसँग हामी छौँ, नभए हामी छैनौँ। तपाईँहरूले काङ्ग्रेस हुनुहुन्छ, घरमा बुढा काङ्ग्रेस एमाले बन्छ भने नि बरु भकुर्दा हुन्छ के, अब डराउनु पर्दैन, बुझ्नु भएन? परिवार चाहिँ दिउँसोभरि गाउँ डुलेर कुद्नु परेको छ, घाममा तातो घाममा ऋण मिना गराइदियो भने घरमा बुढा सधैँ काङ्ग्रेस एमाले माओवादी बन्छ भने भकुर्दा हुन्छ, त्यो पनि फरक पर्नेवाला।